योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले जुन 6 नम्बर थियो हैन, 6 नम्बरसम्म चाहिँ सोलुसन गरिसकेका छौँ, त्यसलाई समाधान गरिसकेका छौँ। आज चाहिँ हामी 7 देखि स्टार्ट गर्नेछौँ। अब 7मा चाहिँ छ एउटा बगैँचाको लम्बाइ चौडाइ दिएको छ हैन, लेन्थ र ब्रेड्थ दिएको छ। अब यसमा भनेको छ फेरि उक्त बगैँचामा अब प्लान गरी राख्ने एउटा चपेर राख्ने हैन, स्क्वायर टर्फ राख्ने चाहिँ जुन डिसाइड गरिएको छ अथवा प्लान गरिएको छ, एउटाको कति छ खर्च भनेपछि 110 रुपिज छ। अब यसमा कति चाहिएला भनेको छ। पहिला हामीलाई एउटा लेन्थ र ब्रेड्थ भएको गार्डन दिएको छ, त्यो भित्र चाहिँ एउटा स्क्वायर टर्फ जसको लेन्थ कति छ 60 सेन्टिमिटर छ। अब यसरी हेर्दाखेरि चाहिँ सिम्पल, अब कसैले चाहिँ युनिटै चेन्ज नगरेर गर्नु सक्छ हैन। त्यो गर्ने भने चाहिँ यसमा त्यसको मिस्टेक हुन्छ, किन भनेपछि यहाँ माथि युनिट मिटर छ, यता पनि मिटर छ, तर हामीलाई यो दिएको छ नि, यो चाहिँ कसमा दिएको छ सेन्टिमिटरमा दिएको छ कि हैन। यसले चाहिँ धेरै चोक्का छ यसमा युनिटको खेल हो। यसमा चाहिँ how many turfs chaparis are required to lay down in the garden, find it भनेको छ। सो अब पहिला के गर्नु पर्यो भनेपछि यसमा यहाँनिर जुन अहिले लेन्थ अफ गार्डन सबै दिएको छ, लेन्थ ब्रेड्थ हैन, मैले चाहिँ लेखिसकेको छु यसमा। अनि length of each square turf L is equal to कति छ 60 सेन्टिमिटर। यसलाई मिटरमा लैजानु पर्यो, मिटरमा लग्दाखेरि 100ले डिभाइड गर्दाखेरि 0.6 सेन्टिमिटर, सेन्टिमिटरबाट कतिमा जाने भयो मिटरमा जाने भयो है त। Then अब एरिया अफ गार्डन, गार्डनको एरिया कति हुन्छ र एरिया अफ वान टर्फ, त्यो चपरी भन्ने हुन्छ नि, त्यो चपरीको चाहिँ कति हुन्छ भनेर हामीले फाइन्ड आउट गर्छौँ। त्यसका लागि यसको 72 आउँछ, यसको 0.36 मिटर स्क्वायर्ड आउँछ। अब त्यो गरेपछि हामीलाई त्यो चाहिने कसरी चाहिन्छ त हैन, हो त्यो चाहिने चाहिँ कसरी पत्ता लगाउँछौँ हामीले, यसरी area of garden is divided by area of one turf. यो गर्दाखेरि कति लाग्दो रहेछन् 200वटा चपरी चाहिँ त्यसमा पुरै फिल अप गर्नका लागि लाग्दो रहेछ है त। अब यसैलाई हामीले नेपालीमा यतातिर लेखेका छौँ हैन। सेम वेमा फेरि to lay down turf in the garden two workers work for 2 days. If the daily wages of the worker is 1500, comment on the wages and the cost of the turf chaparis हुन्छ। अब यदि यो जुन बिछ्याउँदाखेरि हैन, टर्फ बिछ्याउँदाखेरि चाहिँ दुईवटा वर्करले 2 दिनसम्म काम गर्दो रहेछ हैन। Two workers work for 2 days भन्नुको मतलब दुईवटा वर्करले 2 दिन काम गर्छन्। प्रत्येक दिन अथवा डेली वेजेस तिनीहरूको ज्याला कति छ 1500 छ। अब भनेपछि यसले भन्छ फेरि कमेन्ट गर्नुहोस् कसमा, टिप्पणी गर्ने the wages भन्नुको मतलब ज्याला र कस्ट अफ टर्फ भन्नुको मतलब चपरीको जुन मूल्य हुन्छ त्यसको कस्ट चाहिँ कति हुन्छ हो, त्यो चाहिँ के गर्नुपर्ने छ यहाँ कम्पेयर गर्नुपर्ने छ है त। त्यसैले अब हामीलाई एउटाको मात्रै कस्ट त दिएको छ हो। अब रिक्वायर्ड नम्बर अफ टर्फ्स कति हो त 200 हो। हो भन्नुको मतलब टोटल कसरी पत्ता लगाउन सक्यो त भनेपछि 200 टाइम्स 110 गर्नु पर्यो, मल्टिप्लाई गर्दाखेरि 22,000 आउँछ है त। अब यसको रुपिज भन्नुको मतलब यो टर्फको रुपिज कति रहेछ 22,000 हुँदो रहेछ। अब नम्बर अफ वर्कर पनि दिएको छ। अब टाइम फर the work काम गर्नका लागि समय कति छ 2 डेज छ हो। अनि त्यो भइसकेपछि डेली वेजेस पनि दिएको छ 1500। अब त्यो भइसकेपछि टोटल वेज चाहिँ कसरी हुने हो त भनेपछि यहाँनिर यसरी मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ चाहिँ टोटल वेज गर्नका लागि 2 डेमा कति हुन्छ 2 टाइम्स, यहाँ दुईवटाको हो, एउटाको 1500 छ भने टुवटाको कति हुन्छ त्यो अनि यो मल्टिप्लाई गरेपछि 6000 आउने भयो। अब यो भइसकेपछि फेरि कमेन्ट, यसको टिप्पणी के भयो, the cost of the turf is 22,000 which is major expense. मुख्य खर्च भनेकै यही जुन चपरीलाई बिछ्याउँदाखेरि लाग्ने खर्च हो नि त हैन, हो त्यो चाहिँ टोटल कस्ट कति छ 22,000 रहेछ। अनि the labour or workers wage is 6,000 which is less significant than the total cost of the turf. जुन त्यो टोटल चपरी बिछ्याउँदाखेरि लाग्ने खर्च यसको जुन ज्याला छ त्यो भन्दा के छ अलि लेस सिग्निफिकेन्ट छ, महत्त्व धेरै हुन्न, मेन भने चाहिँ यो हो बढी महत्त्व हुने भने चाहिँ। And the overall cost for laying Laying down the turf in the garden is 28,000। अब टोटल लाग्ने कस्ट चाहिँ तिनीहरूलाई बिछ्याउनका लागि लागेको छ, कसको इन्क्लुड गरेर जुन वेज हुन्छ नि तिनीहरूको ज्यालालाई नै इन्क्लुड गरेर हेर्ने हो भने 28,000 चाहिँ लाग्छ है त। त्यो चाहिँ यसमा थाहा पाउनु पऱ्यो। अब यसमा लेख्यौँ हामीले चाहिँ होइन टिप्पणी भनेर। 8 नम्बरमा छ, in a business expo daily sale of number of mobile in two stalls are given below हुन्छ। यसमा स्टल ए र स्टल बीको दिएको छ। पहिलो फर्स्टमा यसलाई हेर्दाखेरि 20, पहिलो दिनमा कतिवटा 20वटा, दोस्रो दिनमा 25 अनि 30 छ। भन्नुको मतलब यो कुन श्रेणीमा छ अथवा कुन सिरिजमा छ? यो चाहिँ अरिथमेटिक सिरिजमा छ। अब यसमा के छ, कमन डिफरेन्स 5 छ नि त होइन। अब यो फेरि कसमा छ, जियोमेट्रिक सिरिजमा छ कि, किनकि यसको डबल छ अनि यसको डबल फेरि यहाँ छ हो। अब त्यो तरिकाले हेर्दाखेरि स्टल एमा के छ, हामीले एरिथमेटिक सिरिज लगाउन सक्छौँ। सिरिजमा लेख्ने भनेको छ यसमा चाहिँ होइन। Write the number of sales of mobiles of stall A in series form. Series form भनेर तपाईँलाई थाहा होला, सिरिज फर्ममा के हुन्छ, यसरी हामीले एड गर्छौँ तर सिक्वेन्समा चाहिँ एड गर्दैनौँ, कमाले नै सेपरेट गर्छौँ होइन। त्यसैले यसलाई देखाउँदाखेरि पहिला 20, 25, 30, अब कति आउला 35 आउँछ, त्यो देखाए पनि भयो। अब यो इन्फिनिटीसम्म हुनसक्छ कि होइन, हामीलाई फिक्स्ड कतिसम्म हो भन्ने कुरा अझै भनेको छैन, त्यही भएर यसरी लेख्नु पर्यो। अब यो भइसकेपछि फेरि how many total mobiles did stall A sell in a week, find it भन्छ। अब टोटल पत्ता लगाउनु पर्ने छ स्टल एबाट जुन एरिथमेटिक सिरिजमा छ। एरिथमेटिक सिरिजमा छ भन्नुको मतलब A is equal to 20 छ नै छ, कमन डिफरेन्स मैले अघि भने 5 छ हो। अनि एक विकका लागि कति हुन्छ टोटल नम्बर भनेपछि 7 डेज हुन्छन्, त्यसैले 7 n is equal to 7 लिनु पऱ्यो। अब हामीलाई सम अफ एरिथमेटिक सिरिज त थाहा छ नि त, के हुन्छ S n is equal to n by 2 2a plus n minus 1 times d हुन्छ। त्यो गर्दाखेरि कति आउँछ यहाँ भनेपछि तपाईँको 245 मोबाइल्स आउँछ कि। भनेपछि यसले कति गर्दो रहेछ 245। सेम वेमा अब स्टल बीले कति गर्छ त? अब स्टल बीको त जियोमेट्रिक सिरिज छ, जियोमेट्रिक सिरिज छ भने हामीले कमन रेसियो चाहिँ लगाउनुपर्छ त्यसमा चाहिँ होइन। कमन रेसियो सेम हुन्छ यसमा, अब कमन रेसियो मात्र डिफ्रेन्ट हुन्छ। अनि यसमा फेरि सम अफ जियोमेट्रिक सिरिज, यसको फर्मुला पनि हामीलाई थाहा छ, SN is equal to A R to the power n minus 1 by r minus 1 if r is greater than 1। अब अहिले त ग्रेटर देन 1 छ नि त, यो 2 हो, 2 भनेपछि 1 भन्दा त बढी भयो, त्यसैले यो फर्मुला लाग्छ। यदि लेस भएपछि फेरि के हुन्थ्यो, जस्ट यसको अपोजिट हुन्थ्यो है, त्यो चाहिँ सम्झिनु होला। अब यसको अपोजिट पनि हुन्छ, जस्तै r 1 minus r to the power n by 1 minus r हुन्छ यदि आर के भयो भने लेस देन 1 भयो भने है त। यो भइसकेपछि अब 7 डेजको लागि छ, हामीले बीको लागि स्टल बीको लागि भएर एस बी पनि लेखेको छौँ यतातिर होइन। त्यो गर्दाखेरि 381 मोबाइल्स आयो कि एक हप्तामा होइन, अथवा 1 विकमा चाहिँ यो हुँदो रहेछ। भनेपछि अब यति कुरा चाहिँ भयो। यसमा चाहिँ ए को मात्रै भनेको थियो, किन बीको पनि निकाल्यो भन्ने होला। यो चाहिँ पछि हामीलाई यो गर्दाखेरि काम लाग्छ, जुन अबको क्वेसन पछाडि छ। यसमा है भनेको छ नि त, compare the sales of mobile phone sold by the stall in a week. हप्तामा अब तिनीहरूको जुन स्टल ए र स्टल बीले जुन बिक्री गरेको नम्बर छन् मोबाइल कति छ, तिनीहरूको चाहिँ हामीले तुलना गर्नुपर्नेछ कि कम्पेयर गर्ने भन्दा कि रेसियोमा निकाल्छौँ हामीले। त्यसका लागि चाहिँ पहिले क्यालकुलेट गरेर आउनु पऱ्यो नि, त्यही भएर माथि अलि लङ भयो होइन, त सर्ट नै हुन्छ। अब the ratio of the sale of the mobile phone sold by stalls in a week होइन, स्टल्स हुन्छ यसमा चाहिँ, stalls in a week, a total number sold by B by A. अब ए र बी मध्ये कसको बढी छ, बीले गरेको छ नि त होइन, माथि चाहिँ 381 वटा छ नि, त्यही भएर चाहिँ यता यो हामीले माथि बढी हुन्छ होइन राख्यौँ, त्यो राख्दाखेरि 2 टाइम्स हुने भयो होइन। अब आउनु त यहाँ 1.55 आउँछ, त्यसलाई राउन्ड अप गर्दाखेरि कति हुन्छ, एप्रोक्सिमेटली ट्वाइस चाहिँ कसले बिक्री गरेको हुन्छ त, स्टल बीले गरेको हुन्छ है त। अब यही तरिकाले हेर्नु 9 नम्बरमा Rita, the numerical product and the present age of two sister Rita and Gita is 160। अब न्युमेरिकल प्रडक्ट कति छ अरे, 160 छ अरे। अहिलेको प्रेजेन्ट चाहिँ जुन प्रेजेन्ट एज छ नि दुईवटा सिस्टरको, दिदीबहिनीको। 4 year ago Rita was twice as old as Gita. अब रिता चाहिँ 4 इयर्स अगाडि के थियो त, रिता 4 इयर्स अगो भनेको छ, अगो भनेपछि अगाडिको समय अहिलेको भन्दा के हुन्छ? माइनस गर्नुपर्ने हुन्छ नि, त्यसलाई सम्झिनु पऱ्यो। Rita was twice as old as Gita हो, भन्नुको मतलब रिता चाहिँ के रहेछ? दिदी रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो कि यसमा। अब फर्स्ट क्वेसनमा छ, if the age of Gita 4 years ago was x years, then what was the age of Rita? अब गीता भन्नुको मतलब गीताको 4 वर्ष अगाडि अथवा 4 इयर्स अगो कति रहेछ? एक्स रहेछ भनेपछि यसको कति हुन्छ? 2x हुन्छ। यो माथिले क्वेसनले नि यहाँ ट्वाइस भनिसकेको छ हैन, त्यही भएर 2x हुने भयो। अब पहिला यहाँ एक्स नै मानिसकेको छ, यहाँ चाहिँ find the present ages of the Rita and Gita भनेको। त्यसका लागि हामीले चाहिँ माथि एक्स मानिसकेर मैले एमएन मानेको छु यसमा चाहिँ हैन। अब एमएन मानिसकेपछि चाहिँ प्रेजेन्ट एजलाई हामीले के भनेको छौँ? एम र एन रेस्पेक्टली क्रमशः मानिसकेका छौँ हैन। अब अकर्डिङ टु क्वेसन, क्वेसनले के भन्छ त भनेपछि फेरि जुन हालको एज छ प्रेजेन्ट एज, त्यसको न्युमेरिकल प्रडक्ट कति हुन्छ त? सङ्ख्यात्मक प्रडक्ट भन्नुको मतलब 160 हुन्छ। अब एमको भ्यालु त हामीलाई थाहा छैन, किन भनेपछि अब यहाँनिर 4 इयर्स अगाडि चाहिँ कति छ भनेको छ भनेपछि यो यतातिर रिता भयो, यतातिर गीता। अब गीताको कति थियो? अब रिताको हेर्दाखेरि 2x छ नि त, भन्नुको मतलब 4 इयर्स अगाडि अहिलेको भन्दा के हुन्छ? हालको एजभन्दा त कम हुन्छ। त्यसैले x minus 4 is equal to कति? एक्स। पहिला नै क्वेसनले माथि एक्स राख भनेर पनि सकेको नि त होइन। एक्स वर्ष अगाडि कति थियो अरे? 4 इयर्स अगो चाहिँ कति थियो? एक्स वर्ष थियो भनेको छ नि त। त्यसैले यहाँबाट एनको भ्यालु फाइन्ड आउट गर्छौँ। यहाँमा पनि के हुने भयो भनेपछि पहिला त्यो रिता भन्ने थियो नि, हो रिताको चाहिँ के थियो त भनेपछि 4 इयर्स अगो, यो हो खासमा बनाएको चाहिँ यहाँदेखि हो है, यो बनाउन चाहिँ यहाँदेखि, यो मैले पहिला नै यसरी लेखिसकेको छु। अब यसमा यो कसरी आयो त भनेपछि 4 इयर्स एगो भनेको छ कि, अगो भन्नुको मतलब अगाडि हो। त्यसैले यहाँ चाहिँ हालको जुन एज हुन्छ अथवा प्रेजेन्ट एजबाट 4 चाहिँ सब्ट्र्याक्ट गर्नु पऱ्यो, त्यो कोसँग इक्वल हुन्छ? Twice of x. X भने के हो फेरि? गीताको एज हो त्यो भन्ने क्वेसन त हामीलाई एमा दिएको छ नि त। हो त्यो अनुसार गर्दाखेरि एक्स र एक्सको रिलेसन आउँछ। क्वेसनले भने फेरि के छ? M times N is equal to के गर्ने भनेको छ? 160 गर्ने भनेको छ। यो गर्दाखेरि यहाँ चाहिँ हाम्रो यो इक्वेसन आउँछ, क्वाड्राटिक इक्वेसन। यो क्वाड्राटिक इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ एउटा भ्यालु -12 आउँछ, अर्को भ्यालु कति आउँछ? 6 आउँछ। अब यो आइसकेपछि हामीलाई थाहा छ एज कहिले नेगेटिभ हुन्छ त? हुँदैन हो। त्यसैले since age can not be negative, x is equal to 6 years will be correct answer. भन्नुको मतलब अब यो एक्स जहिले पनि एज त नेगेटिभ हुन आउँदैन, त्यसैले हामीले 6 इयरलाई चाहिँ लिन्छौँ। अब फेरि यसमा हेर्नु इक्वेसन अब छ equation I and double I, समीकरण आई र डबल आईबाट प्रेजेन्ट एज त पत्ता लगाउन सकिन्छ। एम मात्रै भ्यालु राख्ने हो, एक्सको भ्यालु राख्ने बित्तिकै कति आउँछ? रिताको एज कति आयो? 16 इयर्स। अनि गीताको एज कति आयो? 10 इयर्स। 10 इयर्स। ओके, यो भइसकेपछि अब हेर्नु फेरि, if both live on then what will be their ages after 10 years? Find it. 10 years पछि कति होला भनेको छ। हालको अब हेरौँ त, रिताको हेर्दाखेरि कति छ? प्रेजेन्ट इयर 16 छ हो। अब 16 छ भन्नुको मतलब त्यसको 10 इयर्स पछि कति हुन्छ त? 26 र यसमा फेरि 10 जोड्ने भने 26 र 20 इयर हुन्छ रेस्पेक्टिभली। अब यो भन्नुको मतलब फेरि 26 भने के हो भन्ने कन्फ्युज त छैन होला कसैलाई, किनकि यो भने चाहिँ रिताको है, यो फेरि कसको हो? गीताको। यसरी सम्झिनु होला, फेरि यहाँ लेखेकै छैन भन्ने चाहिँ होइन कि थाहा पाउनु पऱ्यो अब चाहिँ होइन। ल अब यो विषय यो सिम्प्लिफाई गर्ने चाहिँ एकदम इजी छ, it's so easy, केही छैन यसमा चाहिँ। अब तपाईँले के गर्नुपर्छ सुरुमा भनेपछि यहाँ चाहिँ एक्स स्क्वायर माइनस 1 छ, यसलाई x plus 1 x minus 1 बनाइदिने। किन? किनकि फर्मुला हामीलाई थाहा छ, a square minus b square is equal to के हुन्छ? A plus b times a minus b हो कि नै, ए माइनस बी हुन्छ। यति कुरा भइसकेपछि त हामीलाई सिम्पल भइहाल्यो नि। ए को ठाउँमा अहिले के छ? एक्स स्क्वायर छ, बीको ठाउँमा के छ? 1 छ। 1 भने 1को स्क्वायर भनेको 1 हुन्छ। त्यसैले ए प्लस बी भन्नुको मतलब x plus 1 x minus 1 हुनुभयो। यो गरिसकेपछि यहाँ चाहिँ एलसिएम लिन्छौँ हामीले, अथवा एलसिएम लिए पनि भयो। यसो न्युमेरेटरमा एक्स प्लस 1, यहाँ चाहिँ एक्स माइनस 1 छँदैछ पहिला नै, यहाँ एक्स माइनस 1 छँदैछ, यहाँ पनि एक्स माइनस 1 छँदैछ। अब बच्यो के? एक्स प्लस 1। यसलाई क्रस मल्टिप्लाई गरे भन्नु र यहाँ चाहिँ एक्स प्लस 1ले मल्टिप्लाई गरेको भन्नु एउटै हो। त्यसैले हामीले चाहिँ यतातिर क्रस मल्टिप्लाई गरे भन्नु बुझौँ होइन, त्यो बुझे पनि भयो, अथवा यहाँ मल्टिप्लाई गरे हो भनेर बुझे पनि हुन्छ है त।
अब यो गर्दाखेरि यहाँ एक्स प्लस वानले यतातिर मल्टिप्लाई हुन जाने भयो। अनि त्यो भइसकेपछि यहाँ अब यो भइसकेपछि यसमा एक्स माइनस वान छ, यहाँ पनि एक्स माइनस वान, यो छैन नि त, यतातिर मल्टिप्लाई गरे हो भनेर सम्झिने। अनि माइनस टूको टू छँदैछ। अब एक्स प्लस, अब यो माइनस टू प्लस वान गरेको कति हुन्छ? माइनस वान हुन्छ। अब x minus one x minus one gets cancelled, then one by x plus one is our correct answer. अब यो पनि सल्भ गर्ने छ। जब यस्तो एकदम इजी छ नि त होइन, एकदम इजी किन भयो भने चाहिँ यहाँ चाहिँ ए मानिदिने हो, यसमा केही छैन यसमा चाहिँ। अब यसमा हेर्नु, यसमा अरू केही होइन, यसमा सिम्पल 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 यति छ यसमा होइन। मेन फर्मुला भने चाहिँ यो टू टु the power एक्सलाई नै ए मानेपछि आन्सर आइहाल्छ कि हो। यो चाहिँ धेरै पहिल्यैदेखि नै गरे है, इक्जाममा चाहिँ प्रायः यस्तो क्वेसन चाहिँ सोधिरहेको हुन्छ कि होइन। त्यसैले अब यसमा चाहिँ हामीले यो छ, यसलाई के गर्नुपर्छ, ए मानिदिने कि। ए मान्ने बित्तिकै यहाँ ए हुन्छ, टू टु the power यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ नि त। ए मानेपछि क्वाड्राटिक इक्वेसनमा जान्छ, क्वाड्राटिक इक्वेसनमा गइसकेपछि हामीले दुईवटा रुट फाइन्ड आउट गर्छौँ त्यसको। अब त्यो रुट फाइन्ड आउट गरिसकेपछि त हामीलाई यिनीसँग कम्पेयर गर्ने हो भने त अरू त मजाले गर्न सकिन्छ। यसमा चाहिँ अब के हुने भयो त भनेपछि यहाँनिर ए छ हो, वान बाई ए हुने भयो। यो एले यता मल्टिप्लाई गर्न जान्छ, कति हुने भयो, ए स्क्वायर अपन ए को ए हुने भयो। यहाँ फेरि यो फोर फोर जा सिक्सटिन, सिक्सटिन प्लस वान कति हुन्छ, सेभेन्टिन, सेभेन्टिन बाई फोर हुने भयो होइन। यो भइसकेपछि चाहिँ फेरि अब यो ए छ, यो एले त मल्टिप्लाई हुन जान्छ हो, त्यो गर्दाखेरि चाहिँ सेभेन्टिन ए हुने भयो। यो गर्दाखेरि यतातिर फेरि क्वाड्राटिक बनाउनु पऱ्यो नि त, त्यसैले एलाई अगाडितिर ल्याउनुहोस्। त्यो भन्नुको मतलब four a square minus 70 a plus four is equal to zero। अब यसको रुट फाइन्ड आउट गर्दाखेरि कति हुन्छ त भनेपछि यहाँनिर जुन सिक्सटिन प्लस वान हुन्छ, अब मैले सिम्पल वेमा गरिरहेको छु होइन, ए को भ्यालु कति आउँछ, वान बाई फोर र फोर आउँछ, दुईवटा भ्यालु भयो। अनि substitute the value of a in equation first. अब इक्वेसन फर्स्टमा हामीले ए को भ्यालु सब्सटिट्युट गर्छौँ, त्यो भनेको two to the power x is equal to one by four। अब यसमा फेरि कन्फ्युज कहाँनिर हुनसक्छ भनेपछि प्रायलाई अब धेरै जसो प्रायः कन्फ्युज हुने भनेको यहाँनिर हो। अब यो स्टेपमा चाहिँ यहाँ अब टूको पावर एक्स छ, वान बाई फोर कसरी के गर्ने भन्ने कन्फ्युज हुनसक्छ। अब तपाईँहरू एउटा रुल छ, इन्डिसेसको रुल के छ त भनेपछि यस्तो, जुन यहाँनिर two to the power minus one can be written as one by two. Similarly x to the power minus one can be written as one by x and m to the power minus 2 can be written as 1 by m square. It means this can be written as in this way. भन्नुको मतलब यो पछाडिको लेख्नु र अगाडिको लेख्नु एउटै हो, अथवा अगाडिको लेख्नु र पछाडिको लेख्नु एउटै हो। यसमा पनि त्यही हुने भयो क्या। अब यसमा जुन वान बाई फोर छ, वान बाई फोरलाई हामीले कस्तो लेख्न सक्छौँ, वान बाई फोर हेरौँ त, वान बाई फोर छ, one by four can be written as one by two to the power two हो। भन्नुको मतलब यहाँ चाहिँ यता पनि टू छ, बेस टू बनाउनु खोज्नु पऱ्यो नि त हामीले। यसरी यता टू छ, यहाँ पनि टू बनाउँदाखेरि चाहिँ कति हुन्छ, यो two to the power minus two हुने भयो। अब यो भइसकेपछि is equal to x two to the power कति छ फेरि two to the power x छ, टू टू बेस क्यान्सल हुन्छ, एक्सको पावर एक्स is equal to कति हुन्छ माइनस टू। अब यो भइसकेपछि यतातिर त सजिलो भयो, त हामीले सिम्पल नै दिएको छैन। एक्सको भ्यालु कति आउने छ माइनस टू र टू आउँदो रहेछ है त। इलेभेनमा छ, in the figure AB is parallel to EC, AD is parallel to BD and AE parallel BF भनेर दिएछ। अब क्वेसनले write the relation between the area of parallelogram EAFB and ABCD। त सिम्पल भइगयो, Area of area are equal since parallelograms are standing on the same base AB AB and lying between same parallels AB and EC। अब यसमा त्यस्तो छैन, सिम्पल यो वान मार्क्समा धेरै एकदम इजी आएको छ होइन। अब छ बी अथवा खमा, prove that the area of triangle AEB is half of the area of parallelogram ABCD भनेको छ। अब त्यसका लागि यो पार्टलाई हेर्नु पर्यो होइन। यसमा गिभन के छ, अब parallelogram standing on the same base र सेम प्यारलमा छन् भने चाहिँ प्रुभ गर्नुपर्ने चाहिँ हामीलाई के छ, प्रुभ गर्नुपर्ने चाहिँ यो छ, area of triangle AEB is equal to half of area of triangle ABCD भन्ने छ। त्यसका लागि हेरौँ फर्स्टमा अब एरिया अफ एइबी, अब यसमा एइबी यस यो चाहिँ छ हैन, यस्तो प्रकारको छ यहाँ चाहिँ एइबी एइबी, यसको चाहिँ फेरि अर्को एबिसिडी छ, त्यसको हाफ हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ हैन। सी ओके, यसमा डी हैन, यसलाई चाहिँ प्रुभ गर्नुपर्ने छ। यसका लागि हामीले एउटा पर्पेन्डिकुलर ड्र गर्छौँ। त्यो भन्नुको मतलब यो एबिसिडीको एरिया के हुन्छ, बी टाइम्स एच हुन्छ। अब बी टाइम्स एच हुने बित्तिकै हाफ अफ फेरि यसको एरिया कति हुन्छ, half of B times H, half of B times H हुन्छ। सेम वेमा यता मैले चाहिँ लेखिरहेको छु हैन, तपाईँले यसमा हेर्न सक्नुहुन्छ। Area of A is equal AEB is equal to half of AB times H छ। अब सिन्स एरिया अफ ट्रायङ्गल भन्ने हामीलाई थाहा नै छैन, यो त सिम्पल छ, त्यस्तो अप्ठ्यारो छैन। अब यसमा यो कुरा भयो। फेरि यो चाहिँ नेपाली मिडियममा छ। अब ग नम्बरमा हेरौँ। In the given figure if AD is parallel to BC then prove that area of ABP and CDP are equal भनेको छ। यसमा चाहिँ हामीलाई के के दिएको छ भन्ने कुरा हेर्दाखेरि एडी छ, यिन दुईवटा प्यारलल छन् हो। अब सेम प्यारलल र सेम बेसमा भएका जुन ट्रायङ्गल हुन्छन् इक्वल हुन्छन् भन्नुको मतलब एबिडी, यसमा चाहिँ एबिडी र को इक्वल हुन्छन्, एसिडी अथवा एडिसी चाहिँ के हुन्छन्, इक्वल हुन्छन् है। अब यसमा जुन छ जुम गरौँ यसलाई चाहिँ, ओके। ल यसमा के हुन्छ त भनेपछि हेर्नु, यो एबिडी यो र ट्रायङ्गल एडिसी यिनी के हुन्छन्, इक्वल हुन्छन्। किन इक्वल हुन्छन्, सेम बेसमा भएर होइन, र same parallel, same base AD र सेम प्यारलल एडी र बिसी मा रहेका जुन ट्रायङ्गल हुन्छन् तिनीहरू इक्वल हुन्छन्। अब हामीलाई फेरि के गरिदिनुपर्छ, हामीलाई प्रुभ गर्नुपर्ने त फेरि के छ, सिडिपी र एबिपी को एरिया इक्वल हुन्छ भन्नुपर्ने छ। यसमा कमन साइड के छ, एडिपी छ। यसलाई अब यिनी दुईवटा इक्वल हुन्छन् भने यो पार्टलाई हटाइदिने भने त के आयो, यो र यो एरिया त इक्वल आयो हैन। यही हो यसमा चाहिँ गर्नुपर्ने हामीले। त्यसका लागि अब यसमा पर्पेन्डिकुलर ड्र चाहिँ गर्नु पर्दैन हैन, यही माथिकोबाट भइहाल्छ। अब ड्र यो भनेको छु मैले चाहिँ प्यारल गर्नुपर्ने छ। यसमा यो सेम हुन्छ है, मैले भने दुईवटाको इक्वल एरिया हुन्छ। अनि यिनीहरूलाई चाहिँ लेख्न सकिन्छ के भनेपछि यसरी एबिडी is equal to के लेख्न मिल्यो, APB plus area of APD। अब यिन दुईवटा छन् नि त हैन, यसमा भइसकेपछि यिनलाई चाहिँ इक्वल छन् भनेर लेख्न सकियो। किन यता रिजन छ triangle standing on the same base AD and same parallel भन्ने चाहिँ यिन दुईवटाको भयो। From statement 1 and by whole part axiom, सिङ्गो टुक्रो सिद्धान्त भन्ने हुन्छ नि, त्योबाट चाहिँ भयो यो चाहिँ। अब फेरि 3 नम्बरमा लास्टमा दुवैतिरबाट हामीले एडी यो हटाइदिने हो भने के आउँछ, triangle area of triangle ABP is equal to area of triangle CDP आउँछ। त्यसैले यहाँ योलाई चाहिँ सबट्र्याक्ट गर्नु पर्यो, subtracting area of triangle APD on both side हैन। स्टेटमेन्ट टूमा हटाइयो भने चाहिँ area of triangle ABP is equal to area of triangle CDP भनेर आउँछ। हेन्स प्रुभड। योमा चाहिँ त्यस्तो अप्ठ्यारो धेरै सोधेकै छैन हैन। अब यसमा हेर्नु 12 नम्बरमा छ, in the given circle with center O the side AL of the cyclic quadrilateral REAL is extended to the point P। अब यो चाहिँ पोइन्ट लाइक रियल REAL छ नि, यसलाई एक्सटेन्ड गरेको पोइन्ट P सम्म हैन। यसको रिलेसन सोधेको छ हामीलाई कसको भनेपछि यहाँनिर ERL र EOL को रिलेसन भन्नुको मतलब इन्स्क्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गल बिचको रिलेसन सोधेको हो, यो त हामीलाई थाहा। अब के हुन्छ भने central angle is twice of inscribed angle in standing on the same side भन्ने हामीलाई थाहा छ, सेम आर्क भन्ने थाहा छ नि त हैन। यो कुरा चाहिँ भयो यसमा। अब फेरि एङ्गल के पत्ता लगाउनु पर्ने छ हामीलाई, REA। REA भन्नुको मतलब चाहिँ REA यो एङ्गल पत्ता लगाउनु पर्ने छ। दिइसकेको छ कति 92 दिएको भने RLP यो एङ्गल चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ हामीले, यो एङ्गल फाइन्ड आउट गर्नुपर्ने छ। अनि फेरि REA दिएको छ हो, REA भन्नुको मतलब चाहिँ यो दिएको छ हामीलाई। भनेपछि यिनी एङ्गल के हुन्छन् भनेर भनेको छ, यसको रिलेसन चाहिँ कति हुन्छ भनेको छ। अब यसको मान कति हुन्छ हेर्नु है। अब सिम्पल वेमा भन्दाखेरि त के हुन्थ्यो भनेपछि sum of the opposite side on cyclic quadrilateral are equal भन्ने हुन्थ्यो नि त होइन। अब एङ्गल त इक्वल हुन्थ्यो, त्यो भन्नुको मतलब चाहिँ यसमा यहाँनिर हेरौँ, REA plus ALR is equal to 180 degree हो। अब यसमा चाहिँ फेरि इक्वल हुन्छन्, कसरी हुन्छन् भनेपछि यहाँनिर हेर्नु है, यसमा यसलाई र यसलाई जोड्दाखेरि 180 डिग्री हुन्छ हो। हामीलाई फाइन्ड आउट गर्नुपर्ने फेरि RLP को छ नि त, यहाँ रिलेसन हेरौँ कि यहाँ RLP भन्नुको मतलब यो छ हो, र यसको रिलेसन फाइन्ड आउट गर्नुपर्ने छ कि ल। अब तर यतिसम्म चाहिँ फेरि के हुन्थ्यो हामीलाई, यो भएपछि त RE, यो भएपछि हुन्थ्यो REA plus angle REA plus angle RLA is equal to 180 degree हुन्थ्यो होइन। तर फेरि अहिले RLP को फाइन्ड आउट गर्नुपर्ने छ कि यसको बिचको यो रिलेसन र यो रिलेसन भन्नुको मतलब हामीलाई एउटा यो रिलेसन र अर्को यसको रिलेसन फाइन्ड आउट गर्नुपर्ने छ। अब त्यसका लागि के गर्नुपर्छ हेरौँ। अब सिम्पल के हुन्छ त भनेपछि यहाँनिर जुन यो हुन्छ एउटा यो एङ्गल र यो एङ्गलको सम कति हुन्छ 180 डिग्री हुन्छ हो। भन्नुको मतलब REA angle REA plus RLA is equal to 180 degree because sum of opposite angles in cyclic quadrilateral is 180 degree। अब त्यो भइसकेपछि फेरि यो केसमा हेर्दाखेरि यो र फेरि यसैलाई हेर्दाखेरि यही एङ्गल छ नि अर्को एङ्गल, यसलाई हेर्दाखेरि फेरि कति हुन्छ, यही मैले जुन गरेको छु हेरौँ, यसलाई हेर्दाखेरि 180 डिग्री हुन्छ, किन स्ट्रेट एङ्गल हो नि त हो। भन्नुको मतलब यिनीहरूलाई हामीले के लेख्न मिल्यो त भनेपछि यो रिलेसनबाट हेर्नु, ALR plus RLP is equal to 180 degree। अब सरल कोण हुने यिनीहरू चाहिँ, त्यसैले यिनीहरू इक्वल हुन्छन् भन्दाखेरि यो RLP is equal to RA is equal to 92 degree answer हुने भयो है त। अब एक्सपेरिमेन्टल भेरिफिकेसन हेर्दाखेरि चाहिँ अब जुन माथि क्वेसनले भनेअनुसार दुईवटा चाहिँ एटलिस्ट हुनैपर्छ भने हुन्छ, त्यसैले हामीले जहिले पनि मैले चाहिँ सुरुमा फर्स्टमा 3 सेन्टिमिटर बनाएको छु, अर्को चाहिँ 3.5 सेन्टिमिटर जुन रेडियस हुन्छ त्यो गराउनु पऱ्यो होइन। अब तपाईँले त्यसको लागि के गर्नुपर्छ, स्केलमा चाहिँ कम्पासको हेल्पले ल्याउनु पऱ्यो होइन। त्यो गर्दाखेरि पहिलो कम्पासको हेल्पले एउटा फर्स्ट फिगर बनाइयो, सेकेन्ड फिगर पनि त्यही तरिकाले बनाउने। अनि यसमा हामीलाई फाइन्ड आउट गर्नुपर्ने के छ, EAL छ नि त हो, EAL। अब यहाँ प्रोट्र्याक्टर राख्नुहोस्, यसको मान कति आउँछ होइन। अनि त्यो भइसकेपछि ERL यो फाइन्ड आउट गर्ने। यो गर्दाखेरि सम कति हुन्छ 180 डिग्री, यो गर्दाखेरि यहाँ 100 आउँछ भने उतातिर पक्कै कति हुन्छ 80 डिग्री हुन्छ भन्ने कुरा लेख्नु पऱ्यो होइन। यो गर्दाखेरि चाहिँ प्रुफ भन्ने हुन्छ चाहिँ। फेरि अब सेम तरिकाले दोस्रोमा पनि त्यही गर्नु पऱ्यो, दोस्रो फिगरमा पनि होइन। The circumference angles EAL and ERL were measured and were filled in the table below हुन्छ। अब यसमा भरिसकेपछि 180 डिग्री आयो होइन, त्यसले हेन्स प्रुभड भनेर लेख्नु पऱ्यो है त। अब यो कन्स्ट्रक्सन छ, योदेखि पछाडि चाहिँ हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ है त।